नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सिपी गजुरेललाई कार्यक्रममा निम्त्याएको छु। उहाँहरूले गत मङ्सिर 12 गतेदेखि 23 गतेसम्म एकताको महाधिवेशन गर्नुभयो। उहाँहरूको एकताको महाधिवेशनले के कस्ता सैद्धान्तिक कुराहरूलाई समेटे, के कस्ता वैचारिक कुराहरूलाई समेटे र आगामी नीति कार्यक्रमहरू के के पारित भयो, सङ्गठनात्मक अवस्था चाहिँ आफ्नो पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने योजना साथ उहाँहरूले चाहिँ पारित गर्नुभयो, राजनैतिक विषयहरू के के आए, साङ्गठनिक विषयहरू के के आए भन्ने सन्दर्भमा आज हामी उहाँसँग विशुद्ध महाधिवेशन केन्द्रित कुराकानी गर्नेछौँ। र स्वाभाविक रूपमा पार्टीको जिम्मेवार नेता र कम्युनिस्ट आन्दोलनको निकै पुरानो नेता भएको सन्दर्भले हामीले समसामयिक राजनीतिको सम्बन्धमा पनि केही कुराकानी गर्ने नै छौँ। आउनुहोस्, आजको अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको एकताको महाधिवेशन मङ्सिरको 12 गतेदेखि 23 गतेसम्म किर्तिपुरमा गर्नुभयो। 10 दिनसम्म निकै घनीभूत छलफल गरेर महाधिवेशन सम्पन्न गर्नुभयो। महाधिवेशनले निर्णय चाहिँ के के गर्यो, के के भयो त्यहाँ, सरसर्ती अलिकति बताइदिनु न।
अब महाधिवेशनले त अब विस्तृत विषयमा छ निर्णयहरू गरेको छ। अब त्यहाँ 16वटा दस्तावेजै प्रस्तुत भएका थिए। यो कार्यालयको भनेर 16वटा दस्तावेज प्रस्तुत भएको थियो र त्यसमा 16वटै विषयहरू थिए र हामीले त्यो बहस र छलफल चाहिँ महाधिवेशन केन्द्रित मात्रै गरेनौँ कि त्योभन्दा 2 महिना अगाडिदेखि हामीले चाहिँ त्यहाँ छलफल चाहिँ चलाएका थियौँ। बहसको कार्यक्रम त्यहाँ लगातार चल्यो र त्यसबाट चाहिँ हामी निष्कर्षमा चाहिँ निकाल्यौँ। त्यसकारण चाहिँ अब सबै दस्तावेजको बारेमा त अब अहिले टाइम हुँदैन व्याख्या गर्न, तर के हो भने महाधिवेशन चाहिँ सोचेको ढङ्गले नै सम्पन्न भयो र राम्रो ढङ्गले सम्पन्न भयो भन्ने हाम्रो मूल्याङ्कन छ।
के के विषय भन्ने सन्दर्भमा म एक दुईवटा राजनीतिक विषय, साङ्गठनिक विषयमा म एकछिनमा प्रवेश गर्छु। त्योभन्दा अगाडि मेरो प्रश्न चाहिँ के भने, जस्तो योभन्दा अगाडि तपाईँहरूको पार्टीमा चाहिँ यसरी 16वटा अथवा चाहिँ धेरै चाहिँ 3-4वटा भन्दा दस्तावेजहरू पारित हुँदैन थियो होइन? जुनसुकै कम्युनिस्ट पार्टीमा पनि राजनीतिक दस्तावेज हुन्थ्यो, सङ्गठनात्मक दस्तावेज हुन्थ्यो, अरू समसामयिक विषयमा हुन्थ्यो, अर्को आर्थिक विषय होला, यो सीमित विषयहरू मात्रै हुन्थ्यो। यसपालि यो 16वटा विषयमा चाहिँ समीक्षा गर्नुपर्ने, छलफल गर्नुपर्ने चाहिँ अवस्था किन आयो?
राम्रो प्रश्न उठाउनुभयो यो, किनभने यो तिनवटा एउटा पार्टीको महाधिवेशन मात्रै थिएन। यो एउटा पार्टीले निरन्तर आफ्नो महाधिवेशनको कार्यक्रम नियमित कार्यक्रममा चाहिँ यथोविधि दस्तावेज प्रस्तुत हुनु हुँदैन प्रायः, तपाईँले भन्ने बित्तिकै कुरा हो।
हो,
तर यो हाम्रो तिनवटा पार्टीको एकताको महाधिवेशन भएको हुनाले हरेक पार्टीमा आफ्ना विषयहरू चाहिँ छन्, त्यसमा छलफल गर्नुपर्ने आवश्यकता महसुस हुन्छ र चाहिँ यो तिनवटा पार्टीको चाहिँ सामूहिक महाधिवेशन भएको हुनाले विषयवस्तु पनि धेरै भए र त्यो विषयवस्तुलाई हामीले चाहिँ महाधिवेशन जस्तो अवसरमा चाहिँ त्यसलाई छलफलमा लैजाउँ भन्ने चाहिँ सोचियो। कतिपय विषयहरू महाधिवेशनमा नगरे पनि हुन्थ्यो, तैपनि महाधिवेशन आइरहेको बेलामा ती विषयमा चाहिँ महाधिवेशन जस्तो चाहिँ विस्तृत चाहिँ एउटा प्लेटफर्ममा चाहिँ हामीले गर्दाखेरि नै राम्रो हुन्छ भनेर हामीले ती सबै विषयवस्तुलाई बेग्ला बेग्लै एउटा डकुमेन्टको रूपमा पनि हामीले चाहिँ त्यहाँ प्रस्तुत गऱ्यौँ।
हजुर। जस्तो तपाईँले अहिले भन्नुभयो, यो त एकताको महाधिवेशन भनिसकेपछि त एउटा पार्टीको महाधिवेशन हुनुपर्ने नि, तिनवटा पार्टीको महाधिवेशन हो यो भन्नुभयो। तिनवटा एक भइसकेपछि त एउटै पार्टी हुने होइन र के के हो?
होइन, तिनवटा पार्टी समावेश भएको त भयो नि, त्यो त रियलिटी हो नि।
हो
किनभने हामीले चाहिँ महाधिवेशन त्यो साङ्गठनिक एकता त गरेका थियौँ, तर त्यतिखेर डकुमेन्ट सबै पास गरेका थिएनौँ, त्यो चाहिँ अन्तरिम डकुमेन्टहरू मात्रै थिए पहिले।
भनेको अहिले तपाईँहरू जनतालाई बुझाउनको लागि चाहेको, भले मलाई थाहा होला अथवा केही मान्छेहरूलाई थाहा होला, आम रूपमा जनतालाई बुझाउनु पर्दाखेरि चाहिँ तपाईँहरू अहिले तिनवटा पार्टी बिच चाहिँ एकता गर्नुभयो कि तिनवटा तपाईँहरू त पार्टी हुनुभयो कि दुईवटा समूह आएर चाहिँ एकता भयो भन्ने के भन्ने?
होइन, कोही कसैमा चाहिँ मर्ज भएर विलय भएको प्रक्रियाबाट हामीले एकता गरेनौँ।
तिनवटा पार्टी को को हुन् त ती चाहिँ?
तिनवटा पार्टी चाहिँ एउटा त नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पहिलेको छँदै थियो, हामी भयौँ के अरे, अनि अर्को चाहिँ विप्लवजीसँग अलग भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी बहुमत भन्ने चाहिँ बनेको थियो, विप्लवजीहरूबाट अलग भएर त्यो भयो अर्को।
तपाईँहरू त्यो चाहिँ हो हो ओहो हो
अर्को नेकपा मसाल चाहिँ मोहन विक्रमजीको मसालसँग विद्रोह गरेको नेकपा मसाल थियो। त्यो भन्दा तिनवटा पार्टीहरू चाहिँ एकै ठाउँ चाहिँ एकताबद्ध भएर संयुक्त महाधिवेशन गरेको।
अब यो महाधिवेशनमा उठेको राजनैतिक विषय, भलै माओवादको विषय, जनयुद्धको विषय र चाहिँ सङ्घीयताको विषयमा अब पहिले त अध्यक्ष नै भन्नु पर्यो होइन, अहिले त अब महासचिव बन्नुभयो। पहिले अध्यक्ष मोहन वैद्यले राखेको चाहिँ प्रस्तावमाथि चाहिँ छलफल भयो। खास राजनैतिक विषय अब तपाईँहरूको मूल मुद्दा चाहिँ के हो त? तपाईँहरूले उठान यो महाधिवेशनबाट जुन सिद्धान्त, जुन विचार लिएर तपाईँहरू अब हिँड्नुहुन्छ, मूल रूपमा त्यो उठाएको विषय के हो तपाईँहरूले अब?
अब यो विषयहरू चाहिँ मुख्य कुरो त अब एउटा त तपाईँले जुन उल्लेख गर्नुभयो तिनवटा विषय महत्त्वपूर्ण हुँदै भए, एउटा चाहिँ हाम्रो बिचमा चाहिँ मतभेदको विषय त्यो पनि थियो। माओवाद हामीले क्रान्तिकारी माओवादीले माओवाद मान्दथ्यो, तर मसालले मानेको थिएन।
हो,
उहाँहरू चाहिँ माओ विचारधारा नै ठिक छ भन्नेमा हुनुहुन्थ्यो, एउटा विषय त्यो हो।
हजुर हजुर,
हामीले जनयुद्धलाई महान जनयुद्ध भन्छौँ र ऐतिहासिक भन्ने थियो। उहाँहरूको जनयुद्धका कमजोरी पनि छन्, ती उल्लेख गर्नुपर्छ भन्ने थियो र चाहिँ पहिले उहाँ त्यसमा सहमत हुनुहुन्थेन।
हो,
अनि त्यहाँबाट अर्को चाहिँ सङ्घीयताको विषयमा चाहिँ मूल जुन मसाल छ, मसाल त सङ्घीयताको त विरोधी हो।
सङ्घीयताको विषय
अहिले पनि मोहन विक्रमजीको लाइन सङ्घीयता विरोधी नै छन्।
हो।
त्यसकारण उहाँहरू पनि त्यही लाइनबाट आउनुभएको हुनाले त्यो विषयमा उहाँहरूको धारणा करिब करिब त्यस्तै थियो। त्यो पनि बहसको विषय, ठुलो बहसको विषय भयो। यी विषयदेखि बाहेक अब कार्यनीति रणनीतिका विषय भए, त्यहाँबाट गएर अन्तर्राष्ट्रिय लाइनको विषय भए, यावत विषयहरू पनि त्यहाँ चाहिँ आवश्यक थियो छलफल गर्नु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अब माओवादलाई मानेर अगाडि बढ्ने हो। त्यसो भए
होइन, माओवादलाई त हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ अब माओवादलाई मानेर अगाडि बढ्ने भयो, यो कुरा ठिक भन्नुभयो।
बिचमा चाहिँ के थियो भनेदेखि माओवाद मान्न चाहिँ मान्ने तर बाहिर नभन्ने भन्ने खालको बहस भएको हो तपाईँहरूको।
होइन, बिचमा त त्यसरी
यो अलि रमाइलो थियो कि सुन्दाखेरि चाहिँ, मान्न चाहिँ मान्ने तर अरूलाई चाहिँ झुक्याउनुपर्छ है भने जस्तो अर्थ लाग्यो कि त्यो चाहिँ। त्यो के हो भन्नु त?
होइन, त्यस्तो त्यो हुँदै होइन। त्यो हो के भने माओवादलाई मान्ने र माओ विचारधारालाई मान्नेहरू दुइटैको हुने गरी माओवाद स्ल्यास माओ विचारधारा राखेर, स्ल्यास राखेर दुइटै थियो। तर लुकाउन खोजिएको थिएन, त्यसरी लुकाउनु हुँदैन नि, जनतालाई ढाँट्नु त हुँदैन। दुइटै मान्ने छन् है भनेर हामीले स्ल्यासै राखेका थियौँ। अब त्यो स्ल्यास हट्यो,
भनेपछि अहिले चाहिँ के हो त? माओवाद भयो कि माओवाद विचारधारा भयो?
भयो, माओवाद भयो, नेपाल यो माओवाद भयो, मार्क्सवाद लेनिनवाद माओवाद भयो।
माओवाद भयो।
तर के भयो भने त्यो कुरा पनि प्रश्न गरौँ कि यो विषयमा आवश्यकता पर्यो भनेदेखि, किनभने यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि बहसको विषय भएको हुनाले पार्टीले आवश्यकता ठान्यो भने यसलाई माओ विचारधारालाई पनि बहस गर्न सक्छ।
हजुर।
बहसै गर्नै नसक्ने विषयको रूपमा चाहिँ लिएको थिएन। जसरी चाहिँ रिमले चाहिँ
अहिले चाहिँ यसलाई वाद नमान्ने भनेर विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ छलफलको विषय भएको, के विचारधारा नमान्ने।
वाद नमान्ने भनेर विचारधारा जस्तो चाहिँ रिमले पहिले चाहिँ मसाल पनि त रिममा थियो पहिले, हामी दुइटै थियौँ त्यतिखेर, हामी बहुमत मसाल मोटो मसाल हुन्थ्यो, उहाँहरू पातलो मसाल भनेर भनिन्थ्यो।
हजुर।
हामी चाहिँ दुइटैलाई माओवाद त मान्ने कि नमान्ने भन्ने चाहिँ क्वेसन जब आयो, मोहन विक्रमजीले भन्नुभयो अहिले माओवाद मान्न सकिन्न भनेपछि त्यतिखेरको रिम कमिटीले उहाँहरूलाई कारवाही गरिदिएको थियो।
ओहो।
माओवाद नमानेको हुनाले तपाईँहरूले चाहिँ अब यहाँ बस्न मिल्दैन भनेको थियो। तर हामीले चाहिँ के गर्यौँ त भनेदेखि त्यो गरेनौँ। जति बेलासम्म उहाँहरू त्यसको लागि तयार हुनुहुन्न तपाईँको विचारधारा पनि राखिन्छ, छलफलै गरौँ न भनेर भन्यौँ।
हो, जस्तो तपाईँहरू चाहिँ, जस्तो यहाँनिर मैले जोड्न खोजेको चाहिँ स्वाभाविक रूपमा तपाईँहरूले 10 वर्षीय जनयुद्ध, तत्कालीन नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गरौँ, जनयुद्धको राततापबाट तपाईँहरू आउनुभयो। खैर त्योभन्दा अगाडिदेखि नै तपाईँहरूको राजनीतिक पृष्ठभूमि छ। तपाईँहरूलाई अहिले हेर्दाखेरि पनि माओवादी नेताकै रूपमा बुझ्छन् जनताले। माओवाद पनि मान्नुभयो तपाईँहरूले, तर अब एकता प्रक्रियामा आउने पनि जस्तो बहुमतकै कुरा गरौँ, माओवादी पृष्ठभूमिकै नेताहरू हुनुहुन्छ त्यहाँ। खैर मसाल त अलि अगाडि नै छुट्टिएको कुरो हो। भनेपछि माओवाद मान्दाखेरि पनि अब पार्टीको नाम चाहिँ माओवादी राख्न चाहिँ तपाईँहरूले रुचाउनु भएन है, त्यो चाहिँ के हो खास कारण चाहिँ?
अब त्यो चाहिँ के गरेको हो भनेदेखि हामीले के गर्न खोज्यौँ भनेदेखि कुनै पनि आउने चाहिँ पार्टी चाहिँ त्यो मिसिन आएको, मर्ज भएर आएको गर्ने गराउन खोजेनौँ हामीले।
नयाँ सिराबाट अब पार्टी नयाँ अब तपाईँहरूको अब
हो, नयाँ नाम चाहियो, किनभने हामी पहिले त नेकपा माओवादी नै थियौँ नि त। माओवादीबाट हामीले चाहिँ एकता गऱ्यौँ, एकीकृत नेकपा एकीकृतसँग। त्यहाँ पनि त्यही प्रश्न उठ्यो, माओवादी भनेपछि त मर्ज भएको हुने भयो, विलय भएको हुने भयो, यो विलय गर्नेतिर नजाउँ भनेपछि हामीले त्यो कुरालाई मान्यौँ।
भनेपछि तपाईँहरूको यो पार्टीको स्थापना चाहिँ अब यो 2081 साल मङ्सिर भनेर सुरु हुन्छ तपाईँहरूको यो पार्टीको?
किनभने होइन, 2006 सालै हुन्छ माओवादी,
ए होइन, पार्टीको तपाईँको यो चाहिँ
होइन पार्टीको त नाम अहिलेको नाम चाहिँ त्यो भयो, तर चाहिँ हाम्रो कम्युनिस्ट लिगेसी हाम्रो 2006 सालकै लिगेसी आउँछ, त्यही लिगेसी भयो।
तर लिगेसी चाहिँ तपाईँहरूको 2006 देखि नै आउँछ। भनिसकेपछि जस्तो यो सङ्घीयताको सन्दर्भमा पनि व्यापक बहस भएको, जनयुद्धको सन्दर्भमा पनि बहस भएको भन्ने छ। तपाईँहरू त नेकपा माओवादी, पछि तपाईँहरू छुट्टिने बेलामा त नेकपा एकीकृत माओवादी बनिसकेको स्थिति थियो, त्यतिखेर तपाईँहरू नेकपा ड्यास माओवादी भन्नुभयो। अब चाहिँ जनयुद्धको आवश्यकता अझै पनि छ, जनविद्रोहको आवश्यकता छ भनेर तपाईँहरू छुट्टिनुभयो होइन, सङ्घर्षमै जाने हो नि हामी भनेर भन्नुभयो। तपाईँहरूको धेरै अरू राजनीतिक विषयहरूमा पनि असहमति थियो। अब यो चरणमा आइपुग्दै गर्दाखेरि तपाईँहरू त जनयुद्धको सन्दर्भमा समीक्षा अहिले गर्नुभएको छ। अहिलेको जनयुद्धको समीक्षा चाहिँ के हो, निष्कर्ष के हो तपाईँहरूको?
अहिले जनयुद्धको समस्या समीक्षा के हो भनेदेखि यो जनयुद्ध चाहिँ ऐतिहासिक जनयुद्ध हो, यो ऐतिहासिक चाहिँ नि परिघटना हो, यो कम्युनिस्ट आन्दोलनको ऐतिहासिक परिघटना भनेर चाहिँ त्यो मूल्याङ्कन गरियो।
हो हजुर,
त्यो ऐतिहासिक यो विशिष्ट प्रकारको घटना हो, यो ऐतिहासिक आवश्यकता थियो यो जनयुद्ध गर्ने।
ऐतिहासिक भन्ने हजुर।
किनभने मान्छेले के भन्न थाल्यो भनेदेखि यो जनयुद्धको आवश्यकतै थिएन, किनभने अहिले जुन हालत देखिन्छ त्यसको लागि किन यत्रो बलिदान गर्नु परेको भनेर हुन्छ, त्यो आवश्यकता थियो। अब किन त्यो भयो बेग्लै च्याप्टर हो त्यो, त्यसमा छलफल गर्न सकिन्छ त्यसमा। तर जनयुद्ध आफै चाहिँ एउटा महान घटना थियो र त्यो चाहिँ ऐतिहासिक परिघटना हो भन्ने कुरामा सहमति भयो हाम्रो। त्यो
अब चाहिँ आवश्यकता छ छैन भन्ने सन्दर्भमा आगामी बाटो चाहिँ के हो त? अब
आगामी बाटो हाम्रो के हो भनेदेखि
जनयुद्ध हुँदैन, अब सम्भव छैन, आवश्यक पनि छैन भन्ने हो।
होइन, त्यो जनयुद्ध आवश्यक छ कि छैन भन्ने विषयमा बहस होइन, हाम्रो चाहिँ जनयुद्धको मूल्याङ्कनको बहस भएको थियो।
हजुर, ए विगतलाई कसरी हेर्ने?
अब जनयुद्ध आवश्यक छ कि जनविद्रोह आवश्यक छ भन्ने कुरा त अहिलेको परिस्थितिलाई हेरेर गर्ने निर्णय हो। त्यसमा पनि हाम्रो के छ भनेदेखि अहिले नै हामीले 52 सालमा सुरु गरे जस्तो जनयुद्ध गरेर हुँदैन। अहिले परिस्थितिमा फेरबदल आएको छ, विश्व परिस्थितिमा नेपालको परिस्थितिमा पनि फेरबदल आएको हुनाले त्यो अनुसारको हाम्रो चाहिँ रणनीति बन्नु पर्यो, कार्यनीति बन्नु पर्यो। त्यस हुनाले हाम्रो कार्यनीति भनेको चाहिँ के हो भनेदेखि अहिले चाहिँ जनविद्रोहको मेनली जनविद्रोहको कार्यनीति हो।
हजुर
त्यसको पनि के भने एकैचोटि जनविद्रोह फेरि जनयुद्ध सुरु गरे जस्तो गरी हुँदैन, त्यसको निम्ति तयारीको चरण पुरा गरेर अनि गर्नुपर्छ।
हजुर,
त्यसकारण हामीले चाहिँ के गरेका छौँ भनेदेखि त्यसमा जनसङ्घर्ष,
जनविद्रोह
जनविद्रोहबाट चाहिँ नि अनि त्यहाँबाट परिवर्तन हुन्छ र हामीले चाहिँ
पहिले जनसङ्घर्ष गर्ने अनि जनसङ्घर्षको चरण पुरा भइसकेपछि जनविद्रोह गर्ने, त्यसपछि के हो त? व्यवस्था परिवर्तन गर्ने हो कि अवस्था परिवर्तन गर्ने हो कि
अब क्रान्ति गर्ने भनेको चाहिँ व्यवस्थै परिवर्तन गर्न र आमूल परिवर्तन गर्ने हो त्यो, होइन कुनै
भनेको मैले अझै त्यो त क्रान्ति त आमूल परिवर्तन गर्नकै लागि हो। तर मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँहरू हिजोको दिनमा चाहिँ क्लियर हुनुहुन्थ्यो कि यो गणतन्त्र पनि आवश्यक छैन, अब जनगणतन्त्र चाहियो भन्ने हो तपाईँहरूको चाहिँ कुरा, होइन त? जनगणतन्त्र चाहिन्छ भनेर भन्ने हो, क्रान्ति गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ, उल्ट्याउनुपर्छ भन्ने नै हो।
हो, त्यही नै।
अझ त्योभन्दा पनि संसदीय व्यवस्थै यो चाहिँ हुँदैन, अब यो भन्ने हो। अहिलेको यो नयाँ तपाईँहरूले चाहिँ एकताको महाधिवेशन गरेर चाहिँ तीन टुक्रा भइसकेपछि चाहिँ मैले भन्न खोजेको के हो त? जनविद्रोह जनसङ्घर्ष के को लागि गर्ने हो? जनगणतन्त्र ल्याउन गर्ने कि अर्को केही कुनै व्यवस्था तपाईँहरूले उत्पादन के अरे आविष्कार गर्नुभयो कि, त्यो सोध्न खोजेको मैले।
अब यो तीन टुक्रा भएको होइन, तीन टुक्रालाई एउटैमा बनाइएको,
एउटा बनाइएको, एकता गरिएको। हजुर
एकता गरिएको, तीनटा टुक्रा जस्तो भएको थियो तर एउटै बनाइएको। पहिला सबभन्दा पहिलो कुरो त्यो हो। दोस्रो कुरा के हो भनेदेखि अब चाहिँ जनयुद्ध कि जनविद्रोह भन्दाखेरि अहिलेको परिस्थिति नेपालको चाहिँ हाम्रो 52 सालको जस्तो नभएको हुनाले यसलाई तयारी त गर्नुपर्ने हुन्छ। जनविद्रोहलाई चाहिँ केही आवश्यक तयारी गरेर सहरमा चाहिँ नि सङ्गठन निर्माण गर्ने, सबै व्यवस्थापन गरेर त्यसलाई विद्रोह गरेर थोरै दिनमै सत्ता कब्जा गर्ने तरिका हो त्यो।
हजुर।
जनयुद्ध चाहिँ कस्तो हुन्छ भने एउटा गाउँमा गएर दुर्गम ठाउँमा जाने, त्यहाँ सरकार कमजोर भएको ठाउँमा त्यहाँ सङ्घर्ष गर्ने, त्यहाँ सानो भन्यो भने सत्ता बनाउँदै जाने, अनि त्यहाँबाट त्यसलाई विकास गरेर जाने, त्यो चाहिँ दीर्घकालीन जनयुद्ध भयो।
हजुर। हजुर।
त्यसकारण यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले हाम्रो भनाइ के हो भने यो जनविद्रोह चाहिँ बढी ठिक हुन्छ अहिलेको लागि। 52 सालमा चाहिँ अनि अर्को म भन्छु होइन, संसदीय व्यवस्था भनेको चाहिँ के हो भनेदेखि त्यो चाहिँ त्यो हामीले मागेको व्यवस्था होइन त्यो, तर बाहिर भए त्यो आउँछ त्यो।
जनविद्रोह गरेर के स्थापना गर्ने, संसदीय व्यवस्थै उडाउने कि के हो? हजुर।
त्यसलाई के गर्ने भन्दाखेरि त्यो चाहिँ अहिले पनि हामीले त्यसलाई कार्यनीति नै मान्छौँ।
ए।
एकपल्ट चुनावमा भाग लिने बित्तिकै त्यसलाई चाहिँ ल अब यो कम्युनिस्ट आन्दोलनबाट यो बहिष्कृत भयो भन्दैनौँ हामीले, होइन।
हजुर।
किनभने क्रान्तिको तयारीको नि मुख्य कुरा हो हाम्रो तयारी चाहिँ यो के अरे सङ्घर्ष गरेर चुनावमा भाग लिएर तयारी पुग्छ कि बहिष्कार गरेर पुग्छ, तयारीको काम हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ त्यो चुनाव आउने बेलामा निर्णय गर्छौँ।
हजुर।
त्यो अहिले नै त्यसको नीति बनाएर अब चाहिँ त्यो 84को नि के मिसन 84 जस्तो गरेर अब चाहिँ ल अब चुनाव जित्नुपर्छ यति सिट ल्याएर गर्छ भन्ने हुँदैन हाम्रो।
ए। ए, जनविद्रोहको नीति। हजुर।
त्यही पुग्ने बेलामा 83तिरै 84तिरै गरे नि हुन्छ त्यो निर्णय।
ए, भनेपछि तपाईँहरू जब चुनाव आउँछ त्यसपछि अब यो चुनाव चाहिँ भाग लिने कि नलिने, बहिष्कार गर्ने हो कि अब हाम्रो चाहिँ कार्यक्रमहरू के के हुन् त भन्ने त्यतिखेरसम्म जाने।
किनभने उपयोग गर्ने हो कि बहिष्कार गर्ने हो, त्यतिखेर गर्छौँ। अर्को कुरा तपाईँले अघि उठाउनु भएको थियो यो जनगणतन्त्र कि कुन गणतन्त्र भने हाम्रो जनगणतन्त्र, जनगणतन्त्र भनेको यथावत छ।
हजुर। ओ, त्यो यथावत छ तपाईँहरूको होइन?
त्यो
त्यो भनेको यो महाधिवेशनमा त्यो विषयमा कुरो भयो होला नि त होइन?
किन नहुने, पुरै डकुमेन्टमा पुरै त्यो जनगणतन्त्र छ।
त्यो लिखितम पनि गर्नुभयो तपाईँहरूले? हो।
जनगणतन्त्र भनेको के हो भने अर्को अर्थमा चाहिँ त्यो नौलो जनवादै हो त्यो जनगणतन्त्र, किनभने गणतन्त्रको सन्दर्भमा त्यो जनगणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र होइन त्यो, होइन।
हजुर। हजुर। हजुर।
किनभने लोकतान्त्रिक गणतन्त्र नै एउटा नयाँ व्यवस्था आयो, त्यसैले सबै थोक गर्छ भन्ने पनि चर्चा पनि यहाँ गर्न थालियो। त्यसकारण हामीले के भन्यौँ भने गणतन्त्रको विरोधी हामी होइनौँ, तर चाहिँ बुर्जुवा गणतन्त्र होइन हाम्रो एजेन्डामा, हाम्रो चाहिँ जनगणतन्त्र हो। अहिलेको लडाइँ हाम्रो जनगणतन्त्रको लागि हो, अनि त्यहाँबाट समाजवादतिर अगाडि बढ्ने हो भन्ने हो।
अब अर्को कुरो जस्तो अहिले सङ्घीय प्रणाली छ, सङ्घीयतामाथि पनि तपाईँहरूको महाधिवेशनमा व्यापक छलफल भएको हामीले सुन्यौँ। अहिलेको सङ्घीयता कस्तो हो? तपाईँहरूले चाहेको सङ्घीयता कस्तो हो? तपाईँहरूको अधिवेशनले चाहिँ निकालेको निष्कर्ष के हो? मैले त्यो जान्न चाहेँ।
अब सङ्घीयताका चाहिँ विभिन्न आयामहरू, विभिन्न विषयहरू त्यहाँभित्र चाहिँ सामेल गरिएको छ। एउटा पहिचानको कुरा भनिएको छ, होइन,
सिङ्गो माओवादी हुँदाखेरि पनि तपाईँहरूले उठाएको कुरो त्यो हो।
उठाएको कुरा हो, होइन। त्यो चाहिँ त्यो भने के हो? अनि अर्को चाहिँ के छ भनेदेखि सङ्घीयतालाई यसैलाई कतिपय कुराहरू त यो पुरा गरेको छ, यसले थोरै कुराहरू गर्न बाँकी छ, त्यो पनि यही दौरानमा पुरा हुन्छ भन्ने खालको छ। हाम्रो भनाइ चाहिँ के छ भने यो सङ्घीयता हामीले माग गरेको सङ्घीयता होइन, यो
हामीले भनेको जुन एजेन्डा साथ तपाईँहरूले जनयुद्ध सुरु गर्नुभयो, जनयुद्धदेखिको कुरा गरौँ होइन, सङ्घीयता, गणतन्त्र, नयाँ संविधान, त्यतिखेरदेखि तपाईँहरूले मागेको चाहिँ यो प्रकारको सङ्घीयता होइन।
होइन,
सङ्घीयता आवश्यकता छ तर यो होइन।
यो होइन, यो पहिचान सहितको सङ्घीयता हो र चाहिँ पहिचान चाहिँ आवश्यक छ।
अहिलेको निष्कर्ष त्यो।
र अर्को चाहिँ के हो भनेदेखि
कति प्रदेश पहिचान र सामर्थ्यको आधारमा भन्ने थियो नि तपाईँहरूको पहिले,
पहिलेको चाहिँ 11 प्रदेश र 14 प्रदेश भन्ने पनि थियो, होइन।
ठ्याक्कै त्यही हो कि अहिले 11? हो हो
अहिले यतातिर 7 प्रदेश राखेको छ र त्यो चाहिँ हामीले चाहिँ अहिले यति प्रदेश भनेर किटान चाहिँ गरेको छैनौँ, अहिले गरेको छैन, किनभने हाम्रो छलफल छ त्यो विषयमा, कतिवटा राख्दाखेरि ठिक हुन्छ
हो, गरेको छैन। जातीय पहिचानको रूपमा लिने।
हो। अब त्यसलाई जातीय पहिचानै भनौँ न, अब अहिले त्यही जातीय पहिचान भन्ने कुरैबाट यो कुरो चिनिन्छ त्यसैबाट, त्यस कारण यो जातीय पहिचान।
हजुर।
अर्को कुरो के भने सङ्घीयता चाहिँ पहिचान सहितको सङ्घीयता भन्ने नै हो हाम्रो, र त्यसको निम्ति चाहिँ सङ्घर्ष गर्ने भन्ने हो।
हो,
अब चाहिँ महाधिवेशनमा यही विषयमा मुख्य छलफल भयो। सङ्घीयतै नमान्ने भन्ने चाहिँ साथीहरूसँग पनि चाहिँ छलफल भएर उहाँहरू कुन ठाउँमा आइपुग्नु भएको छ भने सङ्घीयता चाहिन्छ, तर यो होइन, योभन्दा प्रगतिशील सङ्घीयता चाहिन्छ, हामीले मागेको सङ्घीयता अर्कै हो,
पहिचानको आधारमा सङ्घीय राज्यहरू हुनु पर्यो।
पहिचान सहित।
अब यी सबै कुराहरूको निम्ति तपाईँहरूले अघि एउटा कुरा भन्नुभयो कि 84 अगाडि हामी नीति कार्यक्रमहरू अरू बनाउँछौँ। अब 84सम्म तपाईँहरूको चाहिँ यो पार्टीलाई चलायमान गरेर लाने चाहिँ के छ त?
यावत विषयहरू छन्। अब यहाँ त हामी सडकमा नहुँदा त मान्छे अरू सामान्य मान्छे त यहाँ सडकमा उत्रिसके, हुँदाहुँदै प्रचण्डजी चाहिँ सडकमा जानु पऱ्यो भन्न थालिसक्नुभयो होइन।
हजुर
भनिसकेपछि त अब त भोलि गएर त सबैले सडकै रोज्छन् हेर्नुहोस्, किनभनेदेखि त्यो सडकमा नगइकन चाहिँ जनताको माग पुरा हुनेवाला छैनन्, त्यो त देखिँदैन।
हजुर।
त्यस हुनाले चाहिँ सडक आन्दोलनद्वारा नै ती मागहरू पुरा गर्ने र सँगसँगै हामीले के गर्ने भनेदेखि क्रान्तिको तयारी पनि तीभित्रबाटै हुन्छ।
होइन, मलाई एउटा कुरो चाहिँ हजुरलाई सोध्न मन लागेको, जस्तो सडकमा जाने भन्ने छ, क्रान्तिको तयारी गर्ने भन्ने छ। जतिखेर तपाईँहरू जनयुद्ध गर्नुहुन्थ्यो त्यतिखेर गाउँ गाउँमा मान्छेहरूलाई प्रशिक्षित गर्न आउनुहुन्थ्यो होइन, सङ्गठन बनाउनुहुन्थ्यो। शान्ति प्रक्रियामा आइसके पछाडि पनि तपाईँहरू सङ्गठन बनाउन गाउँ गाउँमा जानुहुन्थ्यो, सङ्गठनात्मक अभियान चाहिँ थियो। तर अहिले तपाईँहरू जति पार्टीहरू बिच जति जति एकता गर्दै गए पनि सङ्गठन बनाउन तपाईँहरू गाउँ गाउँ जानुभएको छैन, सहरमा जानुभएको छैन, सङ्गठनात्मक अभियान चाहिँ कमजोर छ। यो कुरो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, यो कुरो स्वीकार गरेर
हो, त्यसो हुँदाखेरि त तपाईँले स्वीकार गर्दै गर्दाखेरि क्रान्तिको तयारी चाहिँ कसरी हुन्छ? यो त उही बस्ने, मिटिङ गर्ने, छलफल गर्ने, अधिवेशनदेखि अधिवेशनसम्म मात्रै हुने पनि होइन।
अब त्यो क्रान्तिलाई व्यवहारमा लागू गर्नुको निम्ति सङ्गठनै चाहिन्छ, सङ्गठन नभइकन त त्यो लागू हुँदैन।
हो, मैले
त्यसकारण अब अहिले हामीले के भनेका छौँ भने अहिले वास्तवमा एकता गर्नु आवश्यकतै त्यही कारणले पर्यो। किनभने हाम्रो मूल्याङ्कन के थियो त भने आत्मगत रूपले चाहिँ पार्टी कमजोर, वस्तुगत रूपले क्रान्ति एकदम नजिकै देखिन्छ। किनभने समस्या समाधान भएका छैनन्, जनता चाहिँ नि विकल्प खोजिराखेका छन्, आक्रोशित छन् जनता।
आक्रोशित छन्।
त्यो आक्रोश चाहिँ क्रान्तिको रूपमा पोख्नको निम्ति चाहिँ क्रान्तिकारीहरूले प्रेरित गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने त्यो शक्ति चाहिँ कमजोर छ।
हो
त्यस हुनाले चाहिँ यो समस्या हल गर्नुको निम्ति एउटा चाहिँ तरिका के हो भने यो क्रान्तिकारीहरूको बिचको एकता गरेर अलिकति आत्मगत शक्ति बढाउने। किनभने पटक पटक हामीले फुटको शिकार हुनु पर्यो पार्टी। अब किन फुट्यो त्यो त बेग्लै छलफलको विषय छ, तर त्यो भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ नि लिडरहरू चाहिँ नि धेरै लिडरहरू फुटेर चाहिँ कोही एमाले पुगे, कोही कता गए, अर्कोपल्ट चाहिँ फेरि चाहिँ केही कार्यकर्ताहरू लडाकुहरू चाहिँ फुटेर फेरि अर्कोतिर गए।
हो, छलफलको विषय छ।
त्यसकारण चाहिँ त्यो पनि सँगसँगै त्यो पनि इतिहाससँग जोडिने कुरा भयो। त्यो हामीले नचाहेर पनि भयो। अब त्यसको त अब हामीले समीक्षा गर्नुपर्ने हो, किन त्यस्तो भयो, हाम्रो चाहिँ गल्ती के थियो त त्यसमा भन्ने कुराको समीक्षा त हामीले पनि गर्नुपर्छ र हाम्रा पनि त्रुटि कमजोरीहरू भए।
हो, हजुर हजुर
तर मुख्य रूपले चाहिँ के भने मुख्य नेतृत्वले चाहिँ जो चाहिँ एजेन्डा चाहिँ क्रान्तिको एजेन्डाहरू छोड्ने काम भयो, लोकतान्त्रिक गणतन्त्रमा सम्झौता भयो, त्यो नै मुख्य कारण थियो।
हजुर हजुर।
किनभने एजेन्डै छोडिदिएपछि त अब सङ्घर्ष गरेको त के अर्थ?
भनेपछि जस्तो एकता गर्दै गर्दाखेरि अहिले तपाईँले भन्नुभयो सङ्गठनलाई बलियो बनाउनको निम्ति अहिले जनताहरू चाहिँ आक्रोशमा छन् होइन, भनौँ न जुन फ्रस्ट्रेसन चाहिँ समाजमा अहिले देखिराखेको छ त्यो चाहिँ क्रान्तिको लागि तपाईँहरूको उपयुक्त समय यो बनेको छ होइन, त्यसरी वातावरण बनेको छ, तर त्यसलाई नेतृत्व गर्न सक्ने शक्ति तपाईँहरू बन्न सक्नु भएन।
हो, ठिक।
त्यसो भइसकेपछि अहिले यो तपाईँहरूको पूर्व सहकर्मी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व माओवादी घटकहरू चाहिँ एक हुनुपर्छ हुनुपर्छ भनेर सार्वजनिक रूपमा पनि हरेक कार्यक्रमहरूमा दिनमा एकचोटि आह्वान गर्दै हुनुहुन्छ होइन, तपाईँले सुन्नु पनि भएको छ। कुराकानी हुन्छ अहिले व्यक्तिगत रूपमा तपाईँको सम्पर्क प्रचण्डजीसँग कुराकानी, सम्बन्ध, भेटघाटहरू चाहिँ अहिले छ कि छैन?
त्यस्तो छैन।
मैले छैन। उहाँको सार्वजनिक अभिव्यक्तिलाई चाहिँ अहिले तपाईँले पनि एकताकै कुरा गर्नुभयो, उहाँको चाहिँ सार्वजनिक अभिव्यक्तिहरू तपाईँले सुन्नुभएकै छ, त्यो आवश्यकता चाहिँ हो कि होइन त अहिले? त्यसो भए पूर्व माओवादी घटकहरू एक हुने आवश्यकता चाहिँ अहिले हो कि होइन? त्यो सम्भावना छ कि छैन, के छ भन्नुहोस् त?
अब त्यो व्यवहारिक रूपमा सम्भावना छैन। थ्योरिटिकल्ली भन्दाखेरि चाहिँ त्यो त क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी सबैले भन्दै आएको कुरा हो होइन। त्यो चाहिँ त्यो ठिक पनि हो फेरि थ्योरिटिकल्ली मात्रै कुरा गर्दा, प्र्याक्टिकल्ली चाहिँ त्यो चाहिँ सम्भव चाहिँ देखिँदैन।
हजुर,
अहिले भइरहेको माओवादी केन्द्रसँग हाम्रो पार्टीको चाहिँ एकता चाहिँ सम्भव देखिँदैन। किनभने पार्टी एकता गर्ने भनेको कार्यगत एकता होला, महगी सङ्गी यताउति। अस्ति हामी एउटा कार्यगत एकता गरेका थियौँ, यो के अरे यो इजरायलको अतिक्रमणको विरुद्धमा।
त्यो अन्तर्राष्ट्रिय इजरायल
त्यस्तो चाहिँ एक दिने कार्यक्रम, एक दुई दिनको कार्यगत एकता त हुन सक्ने कुरा भयो, महगीको भयो, यस्तो भयो, यो त हुन सक्ने कुरा भयो। पार्टी एकता हुनको निम्ति त मुख्य त सैद्धान्तिक राजनीतिक विचार चाहिँ मिल्न पर्यो।
हो
नभए पनि हाम्रो पनि यो चाहिँ कुनै फोरमबाट हल गर्छु भनेर भन्न सक्नु पर्यो।
जस्तो अहिले हामीले एकता गऱ्यौँ, मिल्दैन थियो नि एकताभन्दा अगाडि त, खास गरी मसालका साथीहरूसँग त धेरै टाढा थियौँ हामी।
हो हो
तर के भने ल महाधिवेशनले पारित गर्छ भने त्यसलाई मान्छौँ भनेर उहाँ जानुभयो नि, र हामी ठिक छ त्यसो भए तपाईँहरू चाहिँ आउनुहोस्, महाधिवेशनमा राम्रोसँग छलफल गरौँ, छलफल गरेर टुङ्ग्यायौँ हामीले विषयहरू, होइन?
हो हजुर
त्यसरी चाहिँ हल हुने हो। त्यसकारण प्रचण्डजीको चाहिँ फेरि के छ त भने कहिलेकाहीँ उहाँ के भनिदिनुहुन्छ भनेदेखि फेरि मेरो यो चाहिँ 32वटा सिट त चाहिँ नि जादुमय सिट हो, म चाहिँ नि अब प्रधानमन्त्री बन्ने मेरो बेला भइसकेको छ, आँटिसकेको छ, ल काङ्ग्रेस र एमाले नमिल्ने भयो, अब पालो हाम्रै आयो भन्नुहुन्छ।
हो हो।
अब उहाँको यो क्लियर छैन कि यो त क्लियरै हामीले देखिरहेका छौँ बरु के भनेदेखि यही लोकतान्त्रिक गणतन्त्रबाट सरकारमा जाने, सुधारको काम गर्ने।
वास्तवमा प्रचण्डहरूसँग तपाईँहरूको चाहिँ व्यक्तिगत टकराव त होइन नि है, सैद्धान्तिक मात्रै हो नि।
होइन, केही पनि छैन, किन व्यक्तिगत त हामी केही
मैले सोध्न खोजेको चाहिँ के भने जस्तो 16वटा तपाईँहरूले चाहिँ 3वटा पार्टीको 16वटा चाहिँ दस्तावेज लिएर हामीले पनि हेऱ्यौँ, त्यो कि हामीले पाए जति नेताहरूसँग माग्ने जति सबैको अलिअलि हेऱ्यौँ पनि, 16वटा दस्तावेज लिएर तपाईँहरूले चाहिँ सहमति गरेर चाहिँ टुङ्ग्याउनु पनि भयो। ठिक छ, माओवादीसँग एकता गर्ने हो, पुरा माओवादी घटकहरू एक हुने हो भनेदेखि अर्को 32वटा चाहिँ नि एउटा चाहिँ विषयवस्तुहरूमाथि छलफल गरेर टुङ्ग्याउन सक्नुहुन्थ्यो कि भन्ने पुरा माओवादीहरूको अपेक्षा त्यो छ है।
होइन, यो चाहिँ
मन शुद्ध भए व्यक्तिगत टकराव नभए भनेर
त्यो कुरो चाहिँ के भने दुवै पक्ष चाहिँ तयार भइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्ने हो, होइन? जस्तो मसालसँग हाम्रो एकता गर्दाखेरि उहाँले कुनै कुरो पनि लुकाउनु भएन, तपाईँहरू हाम्रो त यो त दूरी धेरै छ, कसरी एकता हुने होला, झन् बिग्रिने हो कि वातावरण भन्ने चाहिँ चिन्ता त हामीलाई थियो। तर उहाँहरूले चाहिँ के भन्नुभएको थियो भनेदेखि महाधिवेशनसम्म मजाले बहस गर्न पाऊँ, हामीले हाम्रा कुरा राख्न पाइहाल्छौँ, होइन? त्यो महाधिवेशनमा गइसकेपछि महाधिवेशनले जे निर्णय गर्छ हामीले त्यही निर्णय मान्छौँ भनेर उहाँले भन्नुभयो र त्यसमा उहाँ इमान्दार हुनुभयो।
भन्नुभएको थियो उहाँहरूले। हजुर
उहाँले चाहिँ बिचमा गएर चाहिँ नि अब अलिकति धर्मेन्द्रजी चाहिँ बिचैमा हिँड्नुभयो, के ठानेर हिँड्नुभयो पनि त्यस्तो त केही पनि भन्नुभएको थिएन, त्यत्तिकै हिँड्नुभयो।
हो।
चाँडै गर्नुपर्छ, चाँडै गर्नुपर्छ महाधिवेशन भनेर हतार हतार बढी गर्ने पनि उहाँ नै हो, तर उहाँ नै हिँड्नुभयो। खैर अब त्यो त आफ्नो उसको कुरा भयो।
भनेपछि उहाँहरू जतिसँग चाहिँ 16वटा दस्तावेजमा छलफल भएर चाहिँ उहाँहरूमा विश्वास भयो।
बाँकी
विश्वासको ठ्याक्क अपोजिटबाट भन्नुपर्दाखेरि छल कपट हुन्छ यता चाहिँ प्रचण्डबाट चाहिँ त्यो हुन्छ भन्न खोज्नु भएको तपाईँले, विश्वास भएन उहाँसँग चाहिँ।
होइन छल कपट भन्दा पनि त्यो योभन्दा अहिले उहाँले चाहिँ अब हामी अनुमानै गरौँ न, उहाँ त एउटा प्रक्रियाबाट अर्को प्रक्रियामै आउनुभएको हो नि त, सिफ्ट, ठुलो सिफ्ट लिनुभएको हो।
हजुर
64 साल 65 सालपछि त अझ 63 सालतिर उहाँले जुन शान्ति प्रक्रिया भनेर चाहिँ जुन सम्झौता गरेर जानुभयो त्यो त पहिलेको पार्टीको लाइनबाट त ठुलो चाहिँ डेभिएसन थियो त्यो, है।
हजुर
अब त्यसैमा हुनुहुन्छ उहाँ र उहाँले जस्टिफाई गर्न यो खोजिरहनुहुन्छ कि म त लोकतान्त्रिक गणतन्त्रवाला नै हुँ, यो व्यवस्था त यो जनयुद्ध गरेर ल्याएको त मैले हो, तिमीहरू किन बडा कराउँछौ, तिमीहरूले के भूमिका खेल्यौ भनेर काङ्ग्रेस र एमाले भन्नुहुन्छ उहाँले। र यो चाहिँ कहिलेकाहीँ के भन्न बिर्सिनुहुन्छ भनेदेखि उहाँले अरू पनि थिए यो चाहिँ जनयुद्धमा भनेपछि बिर्सेको जस्तो, जनयुद्धबाट आएको त हो यो व्यवस्था, मैले ल्याएको, म नेता हुँ, मैले ल्याएको कुरा हो, तिमीहरू को हो भनेपछि त उहाँको चाहिँ आदर्श के भएछ भनेदेखि त्यो रणनीतिसँग चाहिँ बदलियो, अर्कै भयो।
हजुर हजुर।
अर्कै भइसकेपछि त अब त्यो कि त हामीले त्यो मानेर चाहिँ जानु पर्यो, होइन, कि त उहाँले के तयार हुनु पर्यो भनेदेखि यो मैले गल्ती गरेको छु। कहिलेकाहीँ त भन्नुहुन्छ अस्ति चाहिँ चिप्लियो हामी भनेर भने नि सुने मैले, चिप्लियो राजनीतिमा, चिप्लियो, चिप्लियो भन्नुभयो उहाँले, चिप्लियो भनेर भन्नुभयो, होइन।
कुन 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 विषयमा? ए भनेको ओभरअल रूपमा भन्नुभयो उहाँले एउटा स्पेसिफिक। हजुर।
चिप्लिनु त के भने अब काङ्ग्रेस र उसँग सरकार बनाउने सन्दर्भमा पनि चिप्लिया हुन सक्ने हो, अर्कातिर पनि चिप्लिया हुन सक्ने हो, हुन सक्ने हो।
ए सरकार बनाउने सन्दर्भमा चाहिँ वैचारिक चिप्लेको पनि हो कि सैद्धान्तिक केही हो कि?
त्यस कारण चाहिँ त्यसलाई त खुलाउनु भएन।
हजुर।
तर बेला बेलामा उहाँले जस्टिफिकेसन के दिनुहुन्छ भनेदेखि यो हामीले ल्याएको हो, त्यस कारण यसलाई हामीले बचाउनुपर्छ, यसलाई खतरा पैदा हुन आँट्यो।
अब जस्तो
उहाँलाई चिन्ता त्यो छ कि यो जो लोकतान्त्रिक गणतन्त्रलाई त्यहाँबाट खारेज गरेर जनगणतन्त्र ल्याउने भन्ने पक्षमा जानुपर्नेमा यो लोकतान्त्रिक गणतन्त्रलाई खतरा पैदा भयो बाहिरबाट अरूबाट, त्यसकारण यो हुन दिनु हुँदैन, अरूले गरे पनि हामी छौँ भन्न थालेपछि त अब उहाँसँग के को लागि एकता गर्ने त? यही जुन लोकतान्त्रिक गणतन्त्र
सम्भव भएन। त्यसो भएदेखि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग एकता सम्भव भएन,
अहिलेकै अवस्थामा सम्भव छैन।
भोलि हुनसक्छ।
अब भोलि त के भन्न सकिँदैन, को कस्ता मान्छे क्रान्तिकारी हुन्छन्, के हुन्छन्, कोही क्रान्तिकारी पनि अर्को बाटोमा जान्छन्।
तपाईँहरूले
प्रचण्डजीले यो बाटो रोज्नु होला भनेर त कसैले कल्पना पनि गरेको थिएन, मान्छे चकितै भएको छन्।
जस्तो तपाईँले यहाँ म अलिकति यहाँ लेखा पनि छु, तपाईँले माओवादी केन्द्र नेकपा दलहरूलाई चाहिँ दक्षिणपन्थी संशोधनवादी कित्ता तपाईँहरूले भन्नुभएको हो। दक्षिणपन्थी संशोधनवादी कित्तामा ती पार्टीहरू छन्, तिनलाई तपाईँहरूको किताबमा ल्याउन सकिँदैन, सम्भव छैन।
होइन, उहाँहरूले भन्यो नि दक्षिणपन्थी, अब वामपन्थीमा पनि कहिलेकाहीँ कमजोरीहरू हुनसक्छ, एक दुईवटा कुराहरू सच्याएर ल्याउन सकिन्छ। जस्तो मसाल भयो, उहाँहरूका केही थिए नि, तर उहाँहरू आउनुभयो नि, किनभने यो ठिक छैन भनेपछि उहाँले रियलाइज गर्नुभयो, आउनुभयो।
हजुर, हो।
त्यस्तो चाहिँ होइन यो चाहिँ, किनभने कित्ता नै चेन्ज गरिसकेको दक्षिणपन्थी संशोधनवादी भनेपछि त्यो चाहिँ मार्क्सवादी कित्ताबाट, मार्क्सवादी लेनिनवादी माओवादी कित्ताबाटै अलग भयो। अब सच्चिन सक्छ कि सक्दैन भनेर प्रयास गरियो, नेतृत्वले गर्यो, त्यो पङ्क्तिलाई बदल्यो, साँच्चै चाहिँ परिवर्तन भयो भनेदेखि त नसक्ने भन्ने कुरा पनि नहोला, काहीँ काहीँ कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ पनि इतिहासमा। त्यसकारण चाहिँ त्यो चाहिँ त हुन सक्ने कुरा हो, तर अहिलेसम्म तपाईँहरू मेरो यो इन्टरभ्यू हुँदासम्म चाहिँ मैले देख्दिनँ उहाँको त्यो चाहिँ परिवर्तन।
अहिलेको यो शासकीय स्वरूप हुन त सङ्घीयताको कुरो तपाईँहरूले जुन हामीले चाहिँ पहिचानसहितको सङ्घीयता भनेर भनिसक्नु भएको छ होइन। अब निर्वाचनको कुरोमा पनि अघि भन्नुभयो कि 84को निर्वाचन अगाडि हामी उपयोग गर्ने अथवा चाहिँ बहिष्कार गर्ने के गर्ने त्यतिखेर निर्णय हुन्छ भनेर अघि तपाईँले भनिसक्नु भएको छ।
हो, ठिक ठिक।
तर मलाई अझै पनि तपाईँसँग बुझ्न मन लागेको छ तपाईँहरूको धारणा सङ्घीयतासँग, शासकीय स्वरूप भनेपछि त सङ्घीयतासँग मात्रै भएन। अहिले जुन शासकीय स्वरूप छ यसको सन्दर्भमा तपाईँहरूको धारणा के हो, तपाईँहरूले चाहेको के हो? र अहिले निर्वाचन प्रणालीको सन्दर्भमा पनि व्यापक छलफल बहसहरू भइराखेका छन्, त्यो संसदमा पनि छ, संसद बाहिर पनि छ। यो शासकीय स्वरूप र निर्वाचन प्रणालीको सम्बन्धमा तपाईँहरूको धारणा के छ?
अब निर्वाचन प्रणालीको बारेमा अब अहिले ती भएका पार्टीहरूको चाहिँ अरूहरू सुन्दाखेरि चाहिँ के देखिन्छ भने प्रचण्डजी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुराहरू उठाइरहनु भएको छ। उहाँले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हाम्रो माग हो, अब त्यो भयो भनेदेखि चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हामीले खोजेको त्यो हो भन्नुहुन्छ। र अरूले चाहिँ के भन्छन् भनेदेखि त्यो हुँदैन भन्छन्, राष्ट्रपतिको निर्वाचन त्यसरी हुँदैन भन्छन्।
हजुर
काङ्ग्रेसभित्र पनि राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने पनि छन्, यतापट्टि पनि छन्। त्यसकारण चाहिँ त्यो राष्ट्रपतिको चुनाव भयो, निर्वाचित राष्ट्रपति हुने भयो भने ठिक, अर्को भएको हुनाले बेठिक भएको यो व्यवस्था भन्ने चाहिँ कुरा हामी मान्दैनौँ।
हजुर,
किनभने त्यो त निर्वाचन प्रणालीको कुरा हो। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, अब अमेरिकामा त निर्वाचित राष्ट्रपति नै हुन्छ होइन, त्यो निर्वाचित राष्ट्रपति प्रणाली छ त्यहाँ।
हो,
अब फ्रान्समा पनि त्यही हुन्छ, फ्रान्समा अब दुइटै हुन्छ, राष्ट्रपति पनि छ, प्रधानमन्त्री पनि छ होइन। कतिपय देशहरूमा चाहिँ राष्ट्रपति निर्वाचित हुन्छ, जस्तो यी हाम्रै छिमेकी देशहरूमा पनि छ।
छ।
त्यस हुनाले चाहिँ त्यो राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ त्यो व्यवस्था एकदम क्रान्तिकारी भयो। अर्को खालको अप्रत्यक्ष चाहिँ संसदीय बाटोबाट चाहिँ बन्यो भने त्यो भएन भन्ने कुरा हुँदैन।
हजुर,
त्यो चाहिँ निर्वाचन प्रणालीको कुरा हो। मुख्य बदल्नु पर्ने त हामीले के हो त भनेदेखि व्यवस्था हो। व्यवस्था जनगणतन्त्र आयो भने त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति गर्नै पर्दैन। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति समाजवादी राष्ट्रहरूमा को उदाहरण लिने हो भने कहीँ पनि भएको छैन।
भनिसके पछाडि जनगणतन्त्र मुख्य कुरा हो।
हो
अप्रत्यक्ष निर्वाचित गरे पनि भयो, नगरे पनि भयो।
होइन, त्यो त आफ्नो परिस्थिति अनुसार गर्न सकिन्छ। र सामान्यतया समाजवादी मुलुकहरूमा जस्तो अब चिनमा जहिले पनि चाहिँ उसले नै चुन्छ, के अरे कम उसले निर्वाचित गर्छ राष्ट्रपति, त्यो त्यही भएको।
हो,
कोरियामा पनि त्यही छ। अन्त अन्त चाहिँ जुन समाजवादी देशहरू छन् त्यहाँ त्यही छ। लेनिनहरूले पनि त्यही किसिमको गर्नुभएको थियो। त्यस हुनाले त्यो छैन। विशेष अवस्थामा फेरि गर्नै सकिँदैन भन्ने कुरा पनि होइन। हाम्रो अवस्थामा चाहिँ अब यो निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष गरौँ न त भन्न पनि नसकिने कुरा त होइन। तर त्यसैले चाहिँ यो व्यवस्था चाहिँ जोसुकै होस्, यो निर्वाचन प्रणाली चाहिँ यो भइदियो भने ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो हामी मान्दैनौँ, अस्वीकार।
तपाईँहरूले जस्तो अहिले नयाँ राजनीतिक दलहरू पनि धेरै उदाएका छन् नि। जस्तो अघि नै पनि हाम्रो कुरो भयो कि क्रान्तिको लागि यो आक्रोश, यो निराशालाई चाहिँ क्रान्तिमा बदल्न सकिन्थ्यो भनेर यहाँ भन्नुभयो। यो निराशा आक्रोशले गर्दाखेरि नयाँ नयाँ राजनीतिक दलहरूको पनि जन्म भइरहेको छ। तपाईँको यो नयाँ राजनीतिक दलहरूको सन्दर्भमा चाहिँ विश्लेषण भएकोमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पनि साम्राज्यवादी शक्तिहरूको आशीर्वाद पाएको दलको रूपमा तपाईँहरू व्याख्या गर्नुहुन्छ। साम्राज्यवादीहरूको आशीर्वाद पाएर यहाँ दल स्थापना भएको हो, यो के हो यो? अथवा अन्य स्वतन्त्र शक्तिहरू पनि धेरै छन्, अरू साना दलहरू पनि धेरै उदाएका छन्, यी दलहरूको उदाउनुको चाहिँ यसको विश्लेषण के तपाईँहरूको?
यो चाहिँ के हो भने यो व्यवस्थाप्रतिको जुन असन्तोष, जनअसन्तोष जुन भयो, आक्रोश जुन भयो, त्यसलाई आफ्नो पक्षमा मोड्नको निम्ति क्रान्तिकारीले त्यसलाई क्रान्तिमा बदल्न कोसिस गर्छन्। जो क्रान्तिकारी होइन उसले चुनावमा बदल्छन् त्यसलाई, त्यो सेन्टिमेन्टलाई, र त्यो अनुसार चाहिँ अनि उनीहरूले चाहिँ योजना बनाउँछन्। त्यही बिचमा चाहिँ चुनावमा लडेर अलि उल्लेखनीय रूपमा सफलता हासिल गरेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 21 सिट ल्यायो झन्डै झन्डै।
हो,
अब कहाँ चाहिँ माओवादी केन्द्र कहाँ ऊ, तर चाहिँ के भने सिट सङ्ख्या हेर्दाखेरि त निकै पो ल्याएको जस्तो देखिन्छ। तर कुरा के हो भनेदेखि त्यो चाहिँ अस्थायी, त्यो सेन्टिमेन्टले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नयाँ दललाई दिँदा केही हुन्थ्यो कि आशा भयो उनीहरूलाई, किनभने यो व्यवस्थाले पनि त्यस्तो केही गरेन र पुराना खास गरी व्यवस्थाभन्दा पनि यो पुराना पार्टीहरूले केही गरेनन्, सब भ्रष्ट छन्, सब छन्, हुन्छन्, देख्न पनि त्यस्तै देखाएको छ।
आशाले जनताले आशा गरे।
त्यो व्यवहारिक भूमिका हेरेर उनीहरूले निर्णय गरे जनताहरूले।
हजुर,
यी पुराना नेताहरू पनि कोही काम लाग्दैनन्, यी पार्टी नै काम लाग्दैन, नयाँ नेता र नयाँ पार्टी चाहियो भन्ने मुहिम फैलिएपछि अनि त्यहाँभित्रको चाहिँ अलि कम्पिटेन्ट जुन हो, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र उसको नेता चाहिँ रवि लामिछानेले चाहिँ अलिकति त्यो सेन्टिमेन्टबाट फाइदा उठाउने जस्तो उनले अलिकति केही मात्रामा सफल भए।
लामिछाने, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सिपी गजुरेलसँग। उहाँहरूले गत मङ्सिर 12 गतेदेखि 23 गतेसम्म काठमाडौँमा एकताको महाधिवेशन गर्नुभयो र महाधिवेशनमा के कस्ता निर्णयहरू भए, राजनीतिक वैचारिक सङ्गठनात्मक कार्यक्रमहरू के उहाँहरूले पारित गर्नुभयो भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि कार्यक्रम एबिसी विशेषमा हामीले फरक अतिथि अथवा फरक विषय ल्याएर कार्यक्रममा कुराकानी गर्नेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।